ल हेर्नुहोस् त, टेन मेडिक्युबको स्किन केयर प्रोडक्टहरू हेर्नु। यस्तो हो होइन, पैसा हुँदा चाहिँ यो स्किन केयर प्रोडक्ट युज गर्ने हो है। जब पैसा हुन्न होइन, आफ्नो आर्थिक स्थिति अलिक गरिब हुन्छ, त्यसपछि यहाँ जाने हो क्या यतापट्टि। यो पनि एकदम सस्तोवाला, यो पनि एकदम सस्तोवाला। मेरो फेसमा चाहिँ यो सस्तोवालादेखि लिएर यो हेली बिबरले लाउनेसम्मको म युज गर्छु होइन। पैसा हुँदा यहाँसम्म पुग्छ म, अनि घट्दै घट्दै गएर पैसा नहुँदाखेरि चाहिँ यतामा मात्रै सीमित हुन्छु है। तपाईँहरू अब कन्टिन्यू लाउनुहुन्छ होला। म चाहिँ कहिले यो यता मात्रै जान्छु, कहिले यता मात्रै जान्छु, कन्डिसन हेरेर हुन्छ है। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ स्याटरडेको मर्निङ टाइम रहेको छ है। मैले भिडियो बनाउने टाइममा चाहिँ म चाहिँ कहिले पनि मैले स्किन केयरको भिडियो बनाएको छुइनँ। यो चाहिँ फर्स्ट टाइम हो मेरो स्किन केयरको भिडियो बनाउँदैछु है। मैले चाहिँ आज स्याउखाइ गर्न लागेको हो। स्किन प्रोडक्ट चाहिँ के हो भने सबैलाई थाहा होला है। हेरौँ है, मेरो अब स्किन केयरको स्किन प्रोडक्टहरू म देखाउँदैछु। भन्न नि आएन, यस्तो बेलामा बोल्न त नहुने हो है, तर मलाई यही बेलामा भिडियो बनाउने दिमागमा आयो क्या। जाँगर चलेको बेलामा बनायो भने बनाएँ बनाएँ, नत्र भने अब म त्यसै त दिनभर सुत्ने मान्छे है। आज चाँडै उठेको छु क्या, 11 बजे भनेको मेरो लागि एकदमै चाँडै हो। अहिले ठ्याक्कै 11 बजेको छ है। अब मैले चाहिँ के प्रोडक्ट देखाउन लागेको छु भने नि, तपाईँहरू एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न भनेर के भन्नु है। को चाहिँ एक्साइटेड हुनुहुन्छ मेरो भिडियो हेर्नलाई त्यो त थाहा छ नि, I know, मलाई मेरो औकात थाहा छ है, तैपनि हेर्नु होला। ड्यान टडान, यो त उल्टो देखिँदो रहेछ नि, त्यो क्यामेरामा भएको भएर यस्तो मायागामी भएको के भन्छ, अगाडिपट्टि क्यामेरा गरे गरेर उल्टो देख्दो रहेछ। मेडिक्युबको प्रोडक्ट लिएर आएको छु मैले आज। तपाईँहरू सबैलाई थाहा होला होइन यो मेडिक्युबको बारेमा त। यो मेडिक्युबको चाहिँ सेरम भयो है। प्याकेज पनि कस्तो राम्रो छ क्या। यसकोबाट निकाल्ने सेरम निकाल्दैछु म है। सेरम, यो चाहिँ मेडिक्युबको सेरम। वाओ, कसले युज गर्नुभएको छ है? मैले पनि यो युज गर्न थालेको छु आजकल। अनि त्यस पछाडि अर्को भनेको चाहिँ मेडिक्युबकै मैले खोलिसकेको छु है। यसलाई के भन्छ, सेरम पछि लाउने अर्कोवाला सेरम क्या। अब पहिला यो लाएपछि ए सरी, यो टोनर भयो। ओ my lord, के भने क्या मैले, के बोले क्या, के बोले। यो चाहिँ टोनर भयो होइन, फर्स्टमा निकालेको टोनर। अब मेरो भिडियो अघि स्किप भइसक्यो होला क्या। अब यो चाहिँ सेरम भयो पिङ्कवाला, मैले लाउन थालिसकेको छु, यहाँ पुगिसकेको छ। अनि अर्को भनेको चाहिँ मैले भर्खरै यो प्याकेज ओपन गरेको है, बल्ल बल्ल च्यात्ती च्यात्ती यस्तो भयो भने झन् राम्रो गरी ओपन गर्छु भन्दा भन्दै यसरी च्यात्यो क्या। अर्को चाहिँ मैले लिएको छु ढ्यान्टोड्यान, यो चाहिँ मैले खोल्नै भ्याएको थिएन क्या। ओहो टड्यान, टुन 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 ढिस्रिरहेको क्या, पुरा म्युजिक बजिरहेको क्या। यो चाहिँ मलाई कस्तो एक्साइटमेन्ट छु क्या म लाउनलाई होइन। सानो एक चम्चा पनि छ टक्क लाएर। मैले चाहिँ यो खोलेकै छुइनँ, कस्तो छ है पुरै यस्तो रहेछ। वाउ वाउ, मिता कान्जीमा चखिरे हेर्नु त कस्तो दामी क्या। यसलाई अब टक्क माझेरो गरेर होइन, मिक्स म्याक्स गरेर म लाउँछु। आज फर्स्ट टाइम लाउने हो यो चाहिँ। मैले यो सबै प्रोडक्ट एकैचोटि किनेको है। मैले त यो किनेको भनेर बिर्सेछु क्या, ऊ भित्र रहेछ है। अनि आज अब यस्तो हेर्छु, यो मैले किन्न बिर्सेछु, अब किन्नु पर्ला भन्ने सोचिरहेको थिएँ है। एक हप्ता भयो, एक दुई हप्ता भइसक्यो यो लगाएको चाहिँ। यो चाहिँ किन्नु पर्ला भनेर सोचेको थिएँ, लास्टमा त प्याकेटको प्याकेट त्यहाँभित्र राखिरहेको रहेछ क्या। हेर्न पनि बिर्सेको क्या, आफूले के सामान किन्यो भनेर नि दिमाग गइसक्यो मेरो। अनि अर्को भनेको चाहिँ है यो छ है, collagen water 80.9% PDRN sodium DNA something नान्तोका यस्तो भनेको छ। यो चाहिँ यो स्प्रे हो क्या, सेटिङ स्प्रे होला सायद है, मलाई त्यस्तै लाग्छ। यो हो, यो चाहिँ ग्लो जेली मिस्ट सेरम, यो चाहिँ आफ्टर मेकअप लाउने सेरम भयो। कस्तो राम्रो छ क्या यो पनि। मैले छिस छिस कति स्प्रे हानिसकेँ, यहाँ पुर्याइसकेँ क्या। यस्तो गरेर लाउने होइन। अब मेकअपको भिडियो बनाऊँ भने चाहिँ म चाहिँ मेकअपमा जिरो हो, पुरै जिरो। स्किन केयरको भिडियो बनाएर त के बनाउनु होइन, त स्किन प्रोडक्टको भिडियो हो यो चाहिँ। स्किन केयर भन्दा नि स्किन प्रोडक्टको भिडियो भनौँ। मेकअप चाहिँ मलाई गर्न आउँदैन होइन। यो चाहिँ मेरा प्रोडक्टहरू हुन् मेडिक्युबको।
अनि this one च्यात्यो है यो चाहिँ। ओ ओ ओ ओ ओ ओ ओ ओ। ल, तपाईँहरूलाई पनि मनपर्छ भने चाहिँ मेडिक्युबको प्रडक्टहरू युज गर्नुहुन्छ भने अथवा अहिलेसम्म युज गर्नुभएको छ भने चाहिँ कस्तो छ रिभ्यू मलाई पनि दिनु होला है, कमेन्टमा भन्नु होला। मैले चाहिँ धेरै भएको छैन, 1-2 हप्ता भयो युज गर्न थालेको, अनि त्यही भएर कस्तो छ थाहा छैन। जे भए नि हेली बिबरले लाउने हो नि त भनेर चाहिँ मैले टक्कै पहिलादेखि किन्छु किन्छु भनेर सोचिरहेको थिएँ। पहिला चाहिँ यो र अरू अरू आइटमहरू युज गरेँ मैले है, अनि अहिले आएर चाहिँ लास्ट टाइममा यो मेडिक्युबको युज गरेँ। अनि त्यसपछि मैले अर्को किनेको भनेको चाहिँ यो CUREL cruel हो कि क्रल समथिङ के भन्छ, मलाई प्रोनाउन्सिएसन गर्न आउँदैन है। यसको बिबी क्रिम किनेको छु मैले। अनि अर्को भनेको चाहिँ मैले सधैँ लाउने त यो भयो, स्किन केयर मात्रै हो है मैले तपाईँहरूलाई देखाउन लागेको। स्किन केयर चाहिँ यो भयो, मेडिक्युबको त्यो प्रडक्ट भयो। अनि त्यसपछि यो लाएर नि लास्टमा सनस्क्रिन चाहिँ के अरे बिबी क्युब चाहिँ बिबी क्रिम चाहिँ यो लाउँछु मैले। अनि सनस्क्रिन चाहिँ यो लाउँछु। यो पनि राम्रो छ सनस्क्रिन है। मैले यो पुरै युज गरेर सक्न सक्न लागिसक्यो। फर्स्ट टाइम युज गरेको यो मैले, कति 5-6 महिना भयो यो युज गरेको। एकदम मजाले टिक्छ एउटा किन्यो भने। अब गर्मी लाग्यो, अब ठ्याक्कै अर्को किनेपछि ठिक्क एक वर्ष, पाँच, एक वर्ष होइन 6 महिना जस्तोलाई टिक्छ है। तपाईँहरूलाई पनि मन पऱ्यो भने चाहिँ किन्नु होला। र अरू कुनै दामी प्रडक्टहरू छ भने रिकमेन्ड गर्नु होला है मलाई। म चाहिँ स्किन केयर चेन्ज गरिराख्छु जहिले पनि, 5-6 महिना, एक वर्ष, एक वर्ष 6 महिना जस्तोमा चाहिँ स्किन केयरहरू सधैँ चेन्ज गर्छु मैले चाहिँ। सधैँ एउटै लाउँदिनँ। कहिले कोरियन प्रडक्ट गर्छु भने कहिले जापानिज प्रडक्ट गर्छु। योपालि चाहिँ कोरियन प्लस जापानिज होइन, यो कोरियन भयो, यो जापानिज भयो, सिसेदोको भयो यो चाहिँ। अनि यो चाहिँ पहिल्यैदेखि लाउने भए भएर यो चाहिँ जुत्तो कन्टिन्यू हो। अनि अर्को कहिलेकाहीँ यो के हो यो ग्लो टोनअप, यो पनि कहिलेकाहीँ रेभलोनको लाउँछु। तपाईँहरूले पनि लाउनुहुन्छ होला यो त होइन। अनि मेकअप चाहिँ मलाई जिरै हो, गर्न आउँदैन होइन, तर पनि आज चाहिँ मैले फर्स्ट टाइम मेरो मेकअप प्रोडक्ट भन्ने कि के भने स्किन केयर प्रोडक्टको बारेमा यस्तो होइन। अनि फाउन्डेसनमा फिटमी भइगयो 220वाला। अनि अर्को यो सबैले लाउनुहुन्छ होला नि है, म त सबैले भन्दा धेरैले युज गरेको छ कि यो एकदम त्यो डर्माटोलिस्ट समथिङ टाइपको होइन, यस्तो सियोले घोचे जस्तो हुने वाला 300को। मैले चाहिँ यो धेरैवटा लगाइसकेँ, दुई तिनवटा बोतल भ्याइसकेँ है। यो बोतल पनि सक्न सक्न लगाइसकेँ क्या। रिड के हो यो रिडेल कि समथिङ, रिडेल 300, रिडेल हो कि रिडल समथिङ के भन्छ है, निडल सर्ट टाइपको हो क्या यो चाहिँ, तर रिडल समथिङ के छ यसको स्पेलिङ, REEDLE, riddle something के हो, मलाई चाहिँ प्रोनाउन्सिएसन गर्न आउँदैन है, म चाहिँ जिरै हो होइन, इङ्ग्लिसमा पनि जेरै हो, मेकअपमा पनि जेरै हो, तर मेकअप प्रोडक्ट चाहिँ यसो जुन जुन भाइरल भएको छ त्यो हेरेर म युज गर्छु क्या। यो पनि मलाई चाहिँ एकदमै फापेको क्या, म यो डेली लाउँदिनँ, हप्तामा चाहिँ एक दुईचोटि तिनचोटि लाउँछु होइन। अनि यो मेरो नाकको यो भित्रभित्र भएको होलहरू, पोर्सहरू सबै कस्तो क्लिन भएको क्या यसले सबै। फेरि मेरो चाहिँ आफैले किनेको आफ्नै प्रोडक्ट, आफ्नै पैसाले किनेको प्रोडक्टहरू हो, कुनै पनि फ्री स्याम्पल पनि होइन होइन, सबै आफैले किनेको सामानहरू हो, टिकटकबाट आएको फ्री स्याम्पलहरू होइन मेरो चाहिँ। मैले कहिले पनि टिकटकमा फ्री स्याम्पल अहिलेसम्म मैले एप्लाई गरेको छैन। र तपाईँहरूले चाहिँ कुन गर्नुहुन्छ मलाई यसो भन्नुहोला। म चाहिँ सबभन्दा धेरै पीडित भनेको चाहिँ यो चायाको हो, चायाको पीडित छु म चाहिँ, त्यही भएर यसले अलिक काम दिन्छ कि भनेर रेटनल पनि युज गरेँ। रेटनल युज गरिसकेपछि मेरो फेसमा एकदम धेरै डाबरहरू आयो होइन, अलिकति छालालाई सुट गरेन सुरु सुरुमा, अनि त्यो चलाउन छोडेर मैले यो चलाउन थालेको। यो त मलाई सुरुमा मैले 50को ए 100को युज गरेको थियो है, केही पनि भएन मलाई त। अनि पछि फेरि अनि यो 300को ल्याएँ, 300को एउटा बोतल सकाएँ, अनि त्यो पनि केही भएन। अनि त्यसपछि यो ठुलोवाला ल्याएको, त्यसपछि चाहिँ यो 3000 कि 7000 कति हो यो ठुलोवाला, अर्को 3000वाला अलिक सानो होला। अनि अहिले चाहिँ यो युज गरिरहेको छु, हप्तामा एकचोटि दुईचोटि गर्छु, राम्रो छ यो। त्यही त हो गाइज। अनि त्यसपछि अर्को भनेको चाहिँ, अर्को चाहिँ म आई क्रिम देखाउँछु है। आई क्रिमको बोतलै मैले फालेछ क्या बिर्को चाहिँ। आई क्रिम है, यो कस्तो राम्रो छ क्या, कोलाजेन ड्रिम आई क्रिम भन्ने हो क्या यो, मेड इन कोरिया हो है, फेरि कोरियै छ, उल्टो देखिँदो रहेछ है। हस् त, बाई बाई। कुन प्रोडक्ट मन पर्यो यसो कमेन्ट गर्नु होला है त। Thank you.